ल सुरु गरौँ है त। मिथुन राशिका लागि चैत महिना कस्तो रहला? यो महिनामा अवसर र चुनौती दुवै सँगसँगै आउने देखिन्छ। मतलब अवसर, सावधानी र नयाँ सोच, यही तीन कुरा मुख्य हुनेछन्। सबैभन्दा पहिले ग्रहहरूको चाल हेरौँ। स्थिति मध्यम तर अवसरपूर्ण देखिन्छ। खास गरी बुध, शुक्र र बृहस्पतिको प्रभावले नयाँ विचार र मौकाहरू सृजना गर्न सक्छ। तर एउटा कुरा के छ भने हतारमा निर्णय गर्दा गल्ती हुन सक्छ। त्यसैले धैर्यता एकदमै जरुरी छ। ल, अब लागौं करियर र पैसाको कुरातिर। यहाँ के कस्ता संकेतहरू छन् त? सकारात्मक पक्षमा नयाँ जागिरको प्रस्ताव वा अचानक धन लाभको योग छ। तर होस गर्नुपर्ने कुरा, ठूलो लगानी वा कसैलाई पैसा सापटी दिनु अघि सोच्नुहोला। अब कुरा गरौँ प्रेम र सम्बन्धको। यो महिना अलि भावुक र संवेदनशील रहनेछ। सम्बन्धमा भएकाहरूको लागि सानो मनमुटाव हुन सक्छ, तर संवादले सम्बन्ध अझै बलियो बन्छ। र जो अविवाहित हुनुहुन्छ उहाँहरूका लागि भने नयाँ मान्छे भेटिने सम्भावना बलियो छ। स्वास्थ्यको कुरा गर्दा सामान्यतया राम्रै देखिन्छ, तर केही कुरामा ध्यान दिनुपर्नेछ। धेरै तनाव, खानपानमा गडबडी वा निद्रा नपुग्दा थकान र कमजोरी महसुस हुन सक्छ। त्यसैले फुर्तिलो रहन नियमित व्यायाम, पूरा आराम र स्वास्थ्य खानामा ध्यान दिनुहोस् है। अब लागौं एउटा एकदमै रोचक पक्षतिर, त्यो हो भाग्यको संकेत। विशेष गरी महिनाको 20तिर ध्यान दिनुहोला, त्यहाँ कुनै महत्त्वपूर्ण मोड आउन सक्छ। काम, पैसा वा व्यक्तिगत जीवनमा अचानक कुनै राम्रो खबर सुन्न पाइनेछ। यसले के भन्छ भने भाग्यले मौका त दिन्छ, तर निर्णय आफैले गर्नुपर्छ। त्यसो भए यो महिनाको सकारात्मक ऊर्जा बढाउन केही सरल उपायहरू पनि हेरौँ। यी उपायहरू अपनाउँदा मानसिक शान्ति र आत्मविश्वास बढाउन मद्दत पुग्नेछ। समग्रमा भन्नुपर्दा मिथुन राशिका लागि चैत महिना अवसर र सावधानीको सन्तुलन हो। अब अवसर सामान्य हुँदा लिइने निर्णयले नै भविष्य निर्धारण गर्नेछ।